केपि ओलीको गण झापा जिल्ला। झापा जिल्लामा भोटको भिख माग्दै गर्दाखेरि एकजना वृद्ध आमाले यति राम्रो गरी प्रश्न गर्नुभयो, यतिका 3-4 वर्षसम्म के गर्यौ, कहाँ कहाँ विकास गर्यौ, रेल कहाँ आयो, पानी जहाज कहाँ आयो भन्दै प्रश्न गर्दै गर्दाखेरि केपि ओलीको बोली नै बन्द भएको छ। हुन त उनी चलाक छन्, ढाँट्ने काम त गरि नै हाल्छन्। एकैछिन यो भिडियो हेरौँ त।
के छ त हजुर मन्त्रीजी, तपाईँको धारणा के छ? होइन, यति बेरसम्म यो 3-4 वर्ष बिचमा के के कहाँ कहाँ गरियो, रेल कहाँ आयो, पानी जहाज कति आयो?
जनकपुरमा रेल आयो, पानी जहाज भनेको कोशी र उसमा चल्दैछ, अब कलकत्ता पुर्याउने, अरू के छ?
कलकत्ता लाने। अब हाम्रो यो झापालाई चाहिँ के गर्नुहुन्छ त? जनकपुर आएछ रेल, तर झापालाई के गर्नुहुन्छ? यो त हुनु पर्यो नि त हामीहरूलाई पनि। आशासन सन्तुष्ट भएर न छाप लाउने हो, हो कि होइन? ल, तपाईँले बोलेको कुरा पुर्याउनु पर्यो नि त।
सुनिहाल्नुभयो दर्शकबिनहरू, हरेक ठाउँ ठाउँको युवादेखि वृद्ध हरेक नागरिकले अब यसरी नै प्रश्न गर्नुपर्ने भएको छ। हेर्नुहोस् त, वास्तवमा भन्नुपर्दाखेरि कति गफै गफले बाँचेको। जे होस्, आमालाई म सम्मान गर्न चाहन्छु, यति राम्रो गरी प्रश्न गर्नुभएको छ, होइन खोज्नु भएको छ, हामीले चाहिँ खै के पायौँ त, अब झापा जिल्लालाई के गर्ने त? वास्तवमा भन्नुपर्दाखेरि यत्तिको सोच, यत्तिको सोध्न, यत्तिको प्रश्न गर्न आँट राख्नु भनेको योभन्दा ठुलो अरू के हुन्छ र? त्यसैले बुझ्नुहोला, हामीले पानी जहाज पनि हेरिसक्यौँ, हामीले रेल पनि हेरिसक्यौँ, घर घरमा ग्यास पनि देखिसकेको छौँ। सोच्नुहोला झापावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, यसपालिको भोट भने नयाँलाई नै दिनुपर्ने हुन्छ। जय घन्टी।